So hello and welcome again तपाईको आफ्नै च्यानल लर्न पब्जी टेक्नोलोजीमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई क्लास 12 इङ्ग्लिस मोडल क्वेसन 2083 को सम्पूर्ण क्वेसनको फुल सल्युसन लिएर आइसकेको छु। सो यसलाई अन्तसम्म हेर्नुहोला, कहीँ पनि स्किप नगर्नुहोला। र यदि तपाईहरुको पनि इक्जाम रहेको छ आगामी दिनमा जुन आउने बाँकी रहेको छ इक्जाम क्लास 12 को छ भने यो भिडियो तपाईहरुको लागि धेरै नै इम्पोर्टेन्ट रहेको छ। र यो भिडियोलाई अन्तसम्म हेर्दाखेरि तपाईहरुलाई पुरै नलेज भइहाल्छ कसरी एन्सर लेख्ने हुन्छ। र यो भिडियो हेरेपछि तपाईहरुले आफ्नो इङ्ग्लिसको सब्जेक्टमा तपाईहरुले परीक्षामा तपाईहरुले पास भएर आउन सक्नुहुन्छ। सो लौ त साथीहरू, अब हामी यो भिडियोलाई सुरु गरौँ। र अब यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ मैले यहाँ इङ्ग्लिस मोडल क्वेसन कम्पलसरी इङ्ग्लिसको जुन फर स्टुडेन्ट जुन 2083 जुन तपाईहरुले दिनु लागेको छ त्यो इक्जामको लागि तपाईहरुले धेरै नै इम्पोर्टेन्ट रहेको छ। सो तपाईहरुलाई यहाँ 1, 2, 3 गरेर तपाईहरुलाई क्वेसन नम्बर जम्मा 8वटा रहेको हुन्छ र तपाईहरुलाई मात्रै क्वेसन नम्बर 8 सम्म बनाउनु पर्ने हुन्छ। र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ हामीहरूको प्रश्न नम्बर 1 जहाँ के सोधिएको छ भने, र यहाँ तपाईहरुलाई मैले अलि मोटा मोटा कुरा के भनिदिन्छु भने यहाँ तपाईहरुले फुल मार्क्स पाउनु पर्ने 75 मार्क्सको रहेछ अनि पास मार्क्स तपाईहरुले 27 गरेर तपाईहरुले जम्मा 3 आवर रहेको हुन्छ तपाईहरुको इक्जाम सेन्टरमा। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ हामीले यहाँ प्रश्न नम्बर 1 नम्बरमा कस्तो खालको प्रश्नहरू रहेको छ भने यहाँ प्रश्न 1 नम्बरमा "Read the following passage and do the activities given below, the generation gap." So यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ एउटा प्याराग्राफ दिएको छ जुन त्यसको नाम रहेको छ the generation gap भनेर। र यसबाट तपाईहरुले प्याराग्राफ पढ्नुपर्ने हुन्छ र जुन एक्टिभिटी गर्न भनेको छ त्यो तपाईहरुले यहाँ आफ्नो तलको प्रश्नहरूमा गर्न सक्नुहुन्छ। साथै यहाँ तपाईहरुले हेर्न सक्नुभयो कि यहाँ प्रश्न नम्बर 1 भनेको क्वेसन नम्बर 1 यहाँ रहेको छ र यसको यहाँ तपाईहरुले पुरै प्याराग्राफ पढ्न सक्नुहुन्छ। तपाईहरुले भिडियोलाई रोकेर पनि तपाईहरुले यो प्याराग्राफ पढ्न सक्नुहुन्छ। र यहाँ प्रश्न नम्बर एमा के सोधिएको छ भने "Match the underlined words in the text with their definition given below." So यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ यसको अर्थ के रहेको छ भनेको तपाईहरुले यहाँ एउटा वर्डमा डेफिनेसनको वर्ड भनिएको छ जुन तपाईहरुले माथि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ बोल्ड अक्षरमा ब्ल्याकमा तपाईहरुले पनि हेर्न सक्नुहुन्छ रहेको छ। जस्तै कि प्रश्न A, "The ability to understand and share the feeling or experience of another person by imagining oneself in the situation", यसलाई इम्प्याथी। यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। प्रश्न नम्बर ए, बी, सी, डी र यसरी ई गरेर तपाईहरुले पाँचवटै प्रश्न नम्बर 1 को एमा पाँचवटा प्रश्नहरू रहेको छ। जहाँ तपाईहरुले प्रश्न नम्बर बीमा के सोधिएको छ भने "Write short answer to this question." जहाँ प्रश्न नम्बर तपाईहरुले हेर्न सक्नुहुन्छ "Why has the generation gap became more noticeable in recent time?" So यसको तपाईहरुले यहाँ उत्तर हेर्न सक्नुहुन्छ र यो उत्तर पनि तपाईहरुले प्याराग्राफबाट नै पढेर त्यही इक्जाम सेन्टरमा तपाईहरुले बेन्चमा तपाईहरुले पढेर त्यसको आन्सरहरू लेख्नुपर्ने हुन्छ र यसरी तपाईहरुले मिलाएर यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। जस्तै मैले गरिएको छु प्रश्न नम्बर ए, बी, सी, यसरी तपाईहरुले क्वेसन नम्बर डी, ई गरेर तपाईहरुले यसरी बनाउन सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर एमा के सोधिएको छ अझै यहाँ "Complete the following half sentence using the ideas information in the." So तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यहाँ दिएको छ हाफ सेन्टेन्स र यसको पनि तपाईहरुलाई एउटा वर्ड राख्नु भनिएको छ। सो तपाईहरुले यहाँ यसलाई सेन्टेन्सलाई फुलफिल गर्न सकोस्। सो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रश्न number 1, "The generation gap highlight the contrast in attitude and ways of thinking between individual from different age groups." So यहाँ तपाईहरुले यहाँ यसको उत्तर यसमा तपाईहरुलाई खाली ठाउँमा डिफ्रेन्ट, यसरी बीको यङ्गर एन्ड ओल्डर जेनेरेसन, यसरी तपाईहरुले फिल इन the blanks जसरी नै तपाईहरुले यसमा पनि क्वेसन आन्सर गर्न सक्नुहुन्छ। र यसरी तपाईहरुले प्रश्न नम्बर 1 मा ए, बी, सी गरेर तपाईहरुले तीनवटा प्रश्न बनाउनु भयो भने तपाईहरुले जम्मा यहाँ हेर्नु सक्नुभयो कि तपाईहरुले यहाँ राम्रो मार्क्स अटेन्ड गर्न सक्नुहुन्छ। जस्तै तपाईहरुले 15 मार्क्सको क्वेसनहरू अटेन्ड गर्नुभयो। साथै अब हामी प्रश्न नम्बर 2 मा जान्छौँ जहाँ के सोधिएको छ भने "Write a short answer to the question." यो तपाईहरुले बुकबाट जुन पढेको हुन्छ स्टोरी, एसे, जुन तपाईहरुलाई पोएम, सो तपाईहरुको यसबाट तपाईहरुलाई क्वेसन आन्सर त्यो सोधिएको हुन्छ। दुईवटा प्रश्नको तपाईहरुलाई 5 मार्क्सको लेख्नुपर्ने हुन्छ। यसरी तपाईहरुले एक एक पन्ना गरेर यसको तपाईहरुले क्वेसन आन्सर गर्नुपर्ने हुन्छ। जस्तै प्रश्न नम्बर 1 नम्बरमा के सोधिएको छ भने How did the treasure hunters die? यसरी तपाईँहरूले भन्न सक्नुहुन्छ। जुन तपाईँहरूको यो ट्रेजर हन्टर जुन तलास गर्न गएको थियो उसले लियो, यसरी तपाईँहरूले उसको हत्या भयो आफै नै, यसरी तपाईँहरूले यसको एन्सरहरू लेख्न सक्नुहुन्छ। र यसमा तपाईँहरूलाई साइडमा दिइ पनि हाल्छ हिन्ट कि the treasure in the फोरेस्टबाट सोधिएको रहेछ। सो तपाईँहरूले यसबाट क्वेसन एन्सर गर्न सक्नुहुन्छ र यसरी तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ लेखेको छु कि the treasure hunter die due to his greed, जुन ग्रिड रहेको छ त्यसको लोभको कारणले तपाईँहरूले यहाँ त्यसको उत्तरहरू लेख्न सक्नुहुन्छ। After finding the treasure they become consumed by their desire to keep it and fight over it. यसरी तपाईँहरूले प्रश्न नम्बर 1 को क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर बी नम्बरमा के सोधिएको छ भने यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, according to the narrator what were the virgin factor that made Runtu a poor man throughout the life. यसको my old home, यसरी तपाईँहरूले यसबाट सोधिएको छ, तपाईँहरूले यसबाट गर्न सक्नुहुन्छ। प्रश्न नम्बर सी डी गरेर तपाईँहरूले 5वटा प्रश्न सोधिएको हुन्छ र दुई दुई मार्क्सको हरेक प्रश्नको क्वेसन आन्सर रहेको छ। सो तपाईँहरूले यसरी क्वेसन आन्सर गर्न सक्नुहुन्छ। र साथै यहाँ नेक्स्ट स्लाइडमा जान्छौँ र नेक्स्ट स्लाइडमा के रहेको छ भने ई नम्बरमा के सोधेको छ भने how do we know that the Durand family has reached a dead end facing death. यसरी तपाईँहरूले यसको क्वेसन सोधिएको हुन्छ र यसको एन्सर तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै मैले लेखेको छु, the Durand family reach a dead end because they has exhausted all option and resources in their struggle against death. यसरी तपाईँहरूले यसको क्वेसन एन्सर लेख्न सक्नुहुन्छ आफै मिलाएर। सो तपाईँहरूले यसरी तपाईँहरूको यसको उत्तरहरू बन्ने गर्छ। र यहाँ अब हामी प्रश्न नम्बर 3 नम्बरमा जान्छौँ। Write long answer to the following question. यहाँ तपाईँहरूले जुन अब पढ्नु भएको छ स्टोरीहरू आफ्नो बुकमा, सो त्यस आधारमा तपाईँहरूलाई यहाँ क्वेसन आन्सर गर्न छ। सो यसबाट तपाईँहरूलाई लङ क्वेसनमा मात्रै तपाईँहरूको दुईवटा प्रश्न गर्छ र दुईवटाको तपाईँहरूलाई 5 5 मार्क गरी पाउने हुन्छ र यसरी तपाईँहरूले क्वेसन आन्सर गर्न सक्नुहुन्छ। जस्तै प्रश्न नम्बर 1 नम्बरमा के सोधेको छ भने according to the essayist Bertrand Russell, the pursuit of knowledge may become harmful unless it is combined with wisdom. Justify this statements. यसरी यसको स्टेटमेन्ट दिएको छ र यसलाई जस्टिफाई गर्न भनिएको छ। सो यसरी तपाईँहरूले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै अब यहाँ प्रश्न नम्बर बीमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कि sketch the character of Monsieur Durand facing डेथबाट र यसको पनि लङ क्वेसन आन्सर तपाईँहरूले यसरी जुन मैले एन्सर लेखेको छु यसबाट तपाईँहरूले गर्न सक्नुहुन्छ। अब हामी नेक्स्टमा जान्छौँ। यहाँ प्रश्न number 4, write a review of a movie you have recently watched or a book you have recently read. So यहाँ तपाईँहरूले एउटा मुभीको रिभ्यू गर्नुपर्ने हुन्छ जुन तपाईँहरूले रिसेन्टली हेरेका रहेछौ। सो तपाईँहरूले यसरी मैले यहाँ लेखेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मुभी रिभ्यू मुना मदन, यसरी तपाईँहरूले यहाँ title Muna Madan, director, base, genre, language, cast, release year, country, budget सबै तपाईँहरूले यहाँ यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। र इन्ट्रोडक्सन, यसरी तपाईँहरूले यसको अलि समरी, कन्क्लुजन गरेर प्रश्न नम्बर 4 को रिभ्यू जस्तै गरिएको तपाईँहरूले क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न number 5, a job of your preference has recently been advertised. Apply for it mentioning your qualification, experience and special qualities. So तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ कि एउटा जबको लागि एउटा एडभर्टाइजमेन्ट आएको छ। सो यसबाट तपाईँहरूले आफ्नो सिभी जस्तै लाइक सिभी आफ्नो तयार यहाँ गरेर यहाँ बायोडाटा लेख्नुपर्ने हुन्छ। सो यहाँ मैले नेक्स्ट स्लाइडमा जान्छु। यहाँ हेर्न सक्नुहुन्छ यस्तो प्रकारको यसको रहेको छ क्वेसन र यहाँ स्तर यहाँ बायोडाटा मैले लेखेको छु, नाम, contact number, date of birth, email, age, marriage status, यसरी तपाईँहरूले एजुकेसनल क्वालिफिकेसन। सो तपाईँहरूले यसबाट क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी प्रश्न नम्बर 6 नम्बरमा जान्छौँ, जहाँ के सोधिएको छ भने write an essay about 300 words on any one of these following. So यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई 3वटा दिएको हुन्छ कि यस टपिकमा तपाईँहरूलाई यसै लेख्नुपर्ने छ जुन 300 वर्डको रहेको छ। सो तपाईँहरूले यहाँ मैले एक नम्बरमा बनाएको छु कि need of involvement of youths in politics. So यसको मैले यहाँ यसै लेखेको छु। यो पनि तपाईँहरूले राम्ररी नै आफ्नै मनले तपाईँहरूले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ सबैको एन्सर रहेको छ। यसबाट तपाईँहरूले प्रश्न नम्बर जुन तपाईँहरूको 6 रहेको छ तपाईँहरूलाई क्वेसन आन्सर गर्न सक्नुहुन्छ। र बीको पनि promoting agriculture for Nepal's development, so बीको पनि तपाईँहरूले यसबाट क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी नेक्स्टमा जान्छौँ। यहाँ अब हामी प्रश्न नम्बर 7, क्वेसन नम्बर 7 मा गयो, जहाँ लेखिएको छ कि do as instructed in bracket, जुन तपाईँहरूलाई 10 मार्क्समा सोधिने गर्छन्। यहाँ प्रश्न नम्बर 1 नम्बरमा हेर्न सक्नुहुन्छ, यहाँ एउटा वर्ड दिएको छ सेन्टेन्स, जसलाई तपाईँहरूले Add a tag question भनिएको छ। सो यहाँ तपाईँहरूलाई हेर्न सक्नु, nobody has any idea what about going on the viral world lately. So यसको एड अ क्वेसनको do they हुन्छ। यसरी तपाईँहरूले यसलाई प्रश्न number B change into passive, यहाँ मैले उत्तर लेखेको छु। Report the question, change the sentence into if sentence. यसरी तपाईँहरूलाई ग्रामरको तपाईँहरूलाई यहाँ सोधिएको हुन्छ। सो मैले यहाँ 10वटा प्रश्नको क्वेसन आन्सर गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ ABCDE। र अब हामी नेक्स्टमा जान्छौँ GHI। यसरी तपाईँहरूले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ जुन हाम्रो लास्ट क्वेसन रहेको छ, question number 8, choose and copy the correct alternatives or do as instructed, जुन तपाईँहरूलाई 5 मार्क्समा सोध्ने गर्छन्। सो यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रश्न number 1, a word vulnerable means standing out power to do something exposed to the attacked instance of buying or selling. यसको यहाँ यसको के रहेको छ भने चुज गर्नुपर्ने अल्टरनेटिभमा एक्सपोज टु the attack. यसरी तपाईँहरूले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। जस्तै कि प्रश्न बी, यहाँ कि brotherhood, resident, evidence, tropical doesn't have any suffix. यसरी तपाईँहरूले यसको एडभान्समा जुन ग्रिन यहाँ कलर दिएको छ त्यो यसको राइट आन्सर रहेको छ। यसरी तपाईँहरूले बुझ्नु सक्नुहुन्छ र यसबाट तपाईँहरूले प्रश्न नम्बर सी डी गरेर यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। र प्रश्न ई जहाँ भनिएको छ कि use one of the words in meaningful sentence of your own, replicate diabetes. यसरी तपाईँहरूले यहाँ शब्दहरू रहेको छ र यसको तपाईँहरूले यहाँ एन्सरहरू लेखिएको छ, तल तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो यसरी नै तपाईँहरूले आफ्नो इङ्ग्लिस इक्जामको लागि प्रश्न 1 देखि लिएर प्रश्न 8 सम्म जुन प्रश्नहरू रहेको छ यसरी नै तपाईँहरूले क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अनसिन प्यासेज तपाईँहरूलाई सोध्ने गर्छन्, ग्रामरको वाइज तपाईँहरूलाई सोध्ने गर्छन्, तपाईँहरूलाई आफ्नो बुकको समरी जुन तपाईँहरूलाई पोएम दिएको छ, स्टोरी दिएको छ त्योबाट तपाईँहरूलाई सोध्ने गर्छन्। तपाईँहरूले यसरी नै यसको क्वेसन आन्सर गराउनु पर्ने रहेको छ र यसबाट तपाईँहरूले आफ्नो बुक पढेर ग्रामरहरूको तयारी गरेर अनसिन प्यासेजको तयारी गरेर यो दिए मोडल अनुसार तपाईँहरूले इक्जामको तयारी गर्न सक्नुहुन्छ। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रै लाग्यो भने यो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद। र यो भिडियोलाई एक लाइक गर्न नबिर्स्नुहोला। आफ्नो साथीसँग जुन तपाईँहरूको साथीहरूले इक्जाम दिन तपाईँहरूको साथीहरूले तयारी गरिरहेको छ त्यो तपाईँहरूलाई साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। फेरि मिल्नेछु तपाईँलाई कुनै नेक्स्ट भिडियोमा र नेक्स्ट भिडियो कुन सब्जेक्टमाथि चाहियो तपाईँहरूले कमेन्ट गर्न नबिर्स्नुहोला। फेरि मिल्नेछु नेक्स्ट भिडियोमा। Thanks for watching this video.